1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 1। नमस्ते, म चाहिँ एसएसडब्लु अन्तर्गत भिडियो बनाउने क्रममा, किनकि म हाल जापानमा लगभग 2 महिना लगभग भइसक्यो। अनि तपाईँलाई मैले आज मेरो फर्स्ट स्यालेरी चाहिँ देखाउन सकिनँ। आज मैले सेकेन्ड स्यालेरी म देखाउन गइरहेको छु, कति आउँदो रहेछ होइन। एसएसडब्लुमा चाहिँ फुड सर्भिसमा आउँदा कति के कति पैसा कमाउन सकिँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई देखाउन चाहन्छु। जो पनि जापान आउन चाहनेहरूको लागि यो भिडियो हुनसक्छ, किनकि तपाईँहरूले जुन नेपालमा देखेको सपनाभन्दा धेरै फरक हुन्छ, जो एग्रिमेन्ट अनुसार देखाएको पेपर अनुसार नि फरकै पर्छ। अनि त्यो सपनामा हामी डुब्ने बानी छौँ, म चाहिँ धेरै डुब्ने बानी छ। त्यसै कारणले अलिकति म सपनालाई लिएर अलिकति टाढै बस्नु रहेछ, जुन सोचेको भन्दा यहाँ धेरै फरक हुन्छ। त्यसै क्रममा तपाईँहरूलाई आज के कति आउँदो रहेछ फुड सर्भिसको लाइनमा चाहिँ पैसा होइन। लगभग मेरो चाहिँ अहिले 3 महिनाको पिरियड टाइम हो। 3 महिनापछि चाहिँ अलिकति बढ्छ, मिहिनेत गर्नु पऱ्यो, आफूले भाषा नि बनाउनु पऱ्यो। भाषा मिहिनेत गरिरहेछौँ होइन, बढ्छ होला एक दिन, भाषा हुन्छ होला। 3 महिनाको पिरियड टाइम हुन्छ, नभए तपाईँको यस्तो हुन्छ क्या, तपाईँको 3 महिना पनि राम्रो बन्नु सकेन भने, काम सिक्नु सकेन भने, भाषा सिक्नु सकेन भने 3 महिना पछि पनि फेरि अर्को 1 महिना थपिदिन्छ क्या भनेको छ, त्यसरी भनेको छ। अब त्यही कारणले 3 महिनासम्म चाहिँ दह्रो नै मिहिनेत गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। अलिकति पहिलो महिनाको भन्दा यो महिनाको स्यालेरी अलिकति बढेर आएको छ। तपाईँहरूलाई म यहीँ देखाउन चाहन्छु होइन। पैसा यहीँ छ, लगभग 14 मान आएको पैसा मेरो तपाईँहरूलाई यहीँ देखाउन चाहन्छु। यहाँ छ सबै 10-10 हजारको पैसा देख्न सक्नुहुन्छ यी, यो सबै हजार हजारको। अनि के कति यहाँबाट चाहिँ मेरो रुम र रुम अनि पेन्सन अनि यताउता त्यो सबै काटेर आएको छ। रुम मेरो बत्ती बिजुली ग्यास बाहेक अरू सबै काटेर आएको छ। अब म यहाँ तपाईँलाई गनेर देखाउँछु कति आउँदो रहेछ भन्ने कुरा तपाईँले हेर्नुहोला। भिडियोलाई सेयर गरेर तीव्र गतिमा साथीहरूलाई चाहिँ एसएसडब्लु कस्तो हो भन्ने कुरा चाहिँ म देखाउन चाहन्छु। अनि पैसा कस्तो हो भन्ने कुरा, जापानको रियलका कसरी कमाउन सकिन्छ पैसा भन्ने कुरा त तपाईँ यहाँ आएपछि मात्रै थाहा हुन्छ कि होइन। त्यहाँ त 2,80,000 भनेको हुन्छ नि त, अब 2 लाख 80 मजाले कमाउन सक्छ 3 महिनापछि, 3 महिना अरू महिना पछि त अनि हामी थाहा यस्तो बिचोक हुन्छ कि मैले फर्स्ट महिना थाप्दाखेरि त मैले पैसा पठाउन सकिनँ घरतिर। त्यसै कारणले पैसा यहाँ छ, तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 1, 2, ओ कसको पैसा, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13 मान। मैले 1000 चाहिँ यहाँबाट चाहिँ अघि नै त्यो जुन मलाई चामल किन्नको लागि बुढी आमाले पैसा दिएको थियो, त्यो पैसा मैले 1000 दिइसकेँ। त्यस कारणले गर्दा मैले 1000 रुपियाँ सापट लिएको थिएँ नि त बुढीबाट, के अरे 10,000 रुपियाँ सापट लिएको थिएँ एक मान, त्यहाँबाट दिएँ। जम्मा 14 मान आएको यो महिनाको स्यालेरी, यो महिनाको स्यालेरी 14 मान आएको। अब चाहिँ मलाई 14 मानमा अब घरमा यताउता खर्च सबै काटेर पठाउनु पर्ने हुन्छ, के कति हुन्छ पठाएर लगभग यस्तै छ। अब यहाँ 3 महिनापछि चाहिँ ओभर टाइम पाएपछि चाहिँ लगभग पैसा राम्रो नै हुन्छ, किनकि 30 घन्टा ओभर टाइम पाएपछि र त्यसमा नि प्लस हुन्छ कि, किनकि हामीले कोही बेला अलिकति बढी टाइम पनि गरेको हुन्छ, त्यसपछि त तपाईँको स्यालेरी बढेको बढे गर्छ होइन। अनि राम्रै हुन्छ जस्तो लाग्छ। जे होस्, मेरो विचारमा नेपाली 1.5 लाख जति चाहिँ मजाले खाएर बचाउन सक्छ जस्तो लाग्छ। अहिले चाहिँ अब 3 भनि नहालौँ किनकि होइन, अब हेर्दैछौँ, तपाईँलाई दिन प्रतिदिन अपडेट दिने गर्छु। मलाई फलो गरेर, सेयर गरेर, कमेन्ट गरेर सपोर्ट गर्नु होला। तपाईँहरूको लागि एसएसडब्लुको लागि म भिडियो बनाउँछु। हस् त, नमस्कार।